नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुदूरपश्चिम प्रदेश सरकारले निकास पाउन सकेको छैन। सत्ता गठबन्धन दलहरूबीचमै देखिएको मतभेद र असमझदारीका कारण सुदूरपश्चिम प्रदेश सरकारले स्थायित्व पाउनेमा शङ्का उत्पन्न भएको छ। विश्वासको मत आर्जन गर्न नसकेका मुख्यमन्त्रीको आगामी रणनीति के छन्? बजेट कार्यान्वयन र निर्माणको अन्तिम समयमा सत्ताको चलखेल भइरहँदा विकासको अवस्था के हुन्छ? आजको समाचारमा सुदूरपश्चिममा देखिएको राजनीतिक अस्थिरता, आगलागीले निम्त्याएको असर लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा राजनैतिक अस्थिरता झन झन बढ्दै दुईवटा कार्यकालको अवधिमा छैटौं पटक सरकार बन्ने संकेत, विकास पनि प्रभावित। देशभरका जंगलमा लागेको डढेलो र आगलागीका कारण करोडौं रुपियाँ बराबरको धनमाल जलेर खरानी, पर्यावरण र वन्यजन्तुमा प्रत्यक्ष असर। नेपालगञ्जको जमुनाहामा निर्मित एकीकृत भन्सार जाँच चौकी औपचारिक रूपमा सञ्चालन, यसले व्यापारमा सहजीकरण गर्ने अपेक्षा। गाजाको दक्षिणी भेगमा रहेको रफाह सहरबाट स्थानीयवासीलाई हटाउने काम सुरु, वार्ता असफल भएपछि आक्रमण नरोक्ने इजरायलको चेतावनी। र नेपाली राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्ड बीचको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण फुटबल आज हुँदै, खेल बेलुका 8:45 बजेबाट सुरु हुने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा राजनैतिक अस्थिरता झन झन बढ्दै गएको छ। प्रदेशमा दुई कार्यकालमा दुईवटा सरकार बन्नुपर्ने भए पनि सुदूरपश्चिममा पाँचवटा सरकार बनिसकेका छन्। छैटौं सरकार बन्ने संकेत पनि देखा परेको छ। पहिलो कार्यकाल पूरा भएर दोस्रो कार्यकाल सुरु भए यता सरकार बनाउने र गिराउने खेल जारी छ। केन्द्रमा सत्ता फेरबदल हुने बित्तिकै प्रदेशमा झन उथल पुथल मचिने गरेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले समर्थन झिकेपछि कंग्रेसका कमलबहादुर शाहको सरकार 10 महिना नपुग्दै ढलेपछि एमाले माओवादी एकजना स्वतन्त्र सांसद र नागरिक उन्मुक्ति पार्टी सांसदको समर्थनमा वैशाख 6 गते एकीकृत समाजवादी संसदीय दलका नेता दुर्गाबहादुर सुडारी मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रदेश सरकार बनेको दुई कार्यकालमा सुदूरपश्चिममा पाँचवटा सरकार बनिसकेका छन्। अहिले सुडारीले प्रदेश सभा बैठकबाट विश्वासका मत आर्जन गर्ने प्रयोजनको लागि दुई दुई पटक प्रदेश सभा बैठक आह्वान गरिएको भए पनि स्थगित हुन पुगेको छ। सुडारीलाई मुख्यमन्त्रीमा समर्थन गरेको पार्टी एमाले तत्काल विश्वासको मत दिन अस्वीकार गरेपछि सुडारी नेतृत्वको सरकार संकटमा छ। सुदूरपश्चिम प्रदेश सभा बैठक अर्को सूचना जारी नभएसम्मको लागि स्थगित हुन पुगेको छ। जेठ 5 गतेभित्र मुख्यमन्त्री सुडारीले विश्वासको मत आर्जन गर्न नसकेमा सरकार ढल्नेछ। एमाले अहिलेकै अवस्थामा मुख्यमन्त्री सुडारीलाई विश्वासको मत दिने पक्षमा देखिएको छैन। मुख्यमन्त्री सुडारीले एमालेको साथ गुमाए फेरि अर्को सरकार बन्ने सुनिश्चित छ। चालु आर्थिक वर्षको बजेट खर्च सन्तोषजनक नरहेको लुम्बिनी प्रदेशमा आगामी वर्षको लागि बजेट बनाउने काम सुरु भएको छ। राजस्व संकलनमा संकुचन देखिएकाले 30% घट्ने गरी बजेट बनाउन थालिएको छ।
लुम्बिनी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयले आगामी संसद बैठकमा प्री बजेट पेश गर्ने तयारी गरेको छ। आर्थिक मामिला मन्त्री चेतनारायण आचार्यले आगामी प्रदेशसभाको बैठकमा प्री बजेट प्रस्तुत गर्ने र त्यसपछि सरकारले नीति तथा कार्यक्रम ल्याउने जानकारी दिनुभयो। प्रदेश सरकारले खानेपानी र पहुँच मार्गलाई पूरा गर्ने, भूगोल र जनसङ्ख्यालाई आधार मानेर बजेटलाई प्राथमिकीकरण गर्ने योजना बनाएको छ।
अरू कुनै सम्भावना छैन। त्यस्तो ठाउँमा हामीले बरु घैँटे कार्यक्रम सञ्चालन गरेर भए पनि जनतालाई पानी खुवाउनु पर्छ भन्ने त्यो योजनाका साथ अगाडि बढ्न कोसिस गरिराखेका छौँ।
लुम्बिनी प्रदेशमा आगामी वर्षका लागि बनाइने बजेट 30%ले घट्ने प्रक्षेपण गरिएको छ। केन्द्र सरकारले पठाएको बजेटलाई नै बाँडफाँड गरेर आगामी वर्षका लागि बजेट निर्माण गर्नुपर्ने भएपछि बजेटको आकार घट्ने देखिएको हो। राजस्व सङ्कलनमा आएको सङ्कुचनले प्रदेश सरकारको बजेट निर्माणमा समेत असर पर्ने देखिएको छ। चालु आर्थिक वर्षको तुलनामा करिब 30% बजेट घट्ने अनुमान गरिएको हो। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले सोही आधारमा मन्त्रालयहरूलाई बजेट सिलिङ पठाइसकेको छ।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81 का लागि 40 अर्ब 47 करोड 97 लाखको बजेट ल्याएको थियो। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन पनि फितलो देखिएको छ। चालु आर्थिक वर्षको 9 महिनासम्ममा जम्मा 34% मात्रै बजेट खर्च भएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेश सरकारबाट बाहिरिएको जनता समाजवादी पार्टी पुनः सरकारमा सहभागी भएको छ। संसदीय दलका नेता भण्डारीलाई अहिर लुम्बिनी प्रदेश सरकारको मन्त्रीको रूपमा कार्यभार सम्हाल्नु भएको छ। पार्टी विभाजनपछि अशोक राईको नेतृत्वमा बन्ने पार्टीमा सहभागी हुने गरी अहिर लुम्बिनी सरकारमा सहभागी हुनुभएको हो। अशोक राईको निर्देशनमा अहिरले मन्त्रालयको जिम्मेवारी सम्हालेको स्रोतले जनाएको छ। सहमति कार्यान्वयन नभएको भन्दै वैशाख 8 गते अहिरले मन्त्री पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको थियो, तर उहाँको राजीनामा स्वीकृत भएको थिएन। केन्द्रीय राजीनामा पार्टीभित्र विभाजन देखेपछि लुम्बिनी प्रदेशमा समेत यसको प्रभाव देखिएको हो। राजीनामा दिएर सरकार बाहिर बसेका अहिर सोमबार कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा पदभार ग्रहण गर्दै जिम्मेवारी लिनुभएको हो। आगलागीका घटनाले देशैभर विकराल रूप लिएको छ। बढ्दो गर्मी र हावाहुरीका कारण खेतबारी तथा वन क्षेत्रमा लगाइएको आगोले करोडौंको धनमाल जलेर खरानी भएको छ। डढेलो नियन्त्रण गर्न समस्या भइरहेको छ।
उहाँ हुनुहुन्छ कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 7 बाबाथानका सन्तोष बहादुर मगर। महिनौ दुःख गरेर फलाएको गहुँ बाली काटेर भित्राउने तयारी गरिरहेका बेला खेतमा आगो लाग्यो। आगलागीले गहुँको थुप्रो मात्रै जलाएन, मगरको मन पनि जलेर खरानी भएको छ। पर्याप्त सिंचाई र उन्नत जातको बिउका कारण यस वर्ष विगत भन्दा राम्रो फलेको गहुँ एक दाना पनि भित्राउन नपाएपछि अहिले 15 जनाको परिवार कसरी पाल्ने भन्ने चिन्ताले सताएको छ।
12 कट्टाको जमिन हो मेरो, एक दाना घरमा हुल्नु पाएन, सब काटेर राखेको थिएँ, च्याङ्बा लगाएर काटेको हेर्नुहोस्, त्यो एक दाना भित्राउनु पाएन, सब आगोले सफा पारिदियो हेर्नुहोस्। अब के गर्ने, अब ऊ 17 13 जना 15 जनाको मेरो ऊ छ परिवार, एउटाले खाना अब कसरी गर्ने, दिहाडी मजुरी गर्ने ऊ छैन हेर्नुहोस्।
बाबाथानकै लालबहादुर पुन मगर र अन्य 19 जना किसानको पनि आगलागीकै कारण 10 बिघामा लगाएको गहुँ बाली जलेर नष्ट भयो। त्यही जलेको गहुँ पनि बाख्रा र बंगुरलाई दाना हुन्छ कि भनेर किसानहरू यति बेला खेतमा आधा खरानी भएका गहुँका दाना बटुलिरहेका छन्। गत वर्ष 40 क्विन्टल गहुँ बिक्री गर्नुभएका मगरलाई अहिले आगोले खरानी भएको गहुँ पनि वस्तुभाउका लागि संकलन गर्नुपर्दा निकै पीडा महसुस भइरहेको छ।
विद्युतवालाको लापरवाही भनौँ या भाग्यले गर्दा चाहिँ मेरो गहुँ बाली स्याहार्ने टाइममा चाहिँ आग लागि भयो। लगभग 2.25 देखि 2.5 बिघाको बाली 6 घन्टे एक सालसम्म के खाने हो भन्ने त त्यो त छँदैछ, पैसा तिर्ने समय पनि हामीसँग बसेन।
यी त प्रतिनिधि घटना मात्रै हुन्। कञ्चनपुरको विभिन्न स्थानमा वैशाख यता 59 बढी आगलागीका घटना भएका छन्, जसमा 1.25 करोड बढीको धनमाल क्षति भएको प्रहरीले जनाएको छ। अधिकांश क्षेत्रमा विद्युत लाइन सर्ट हुँदा आगलागी भएको छ भने कतिपय स्थानमा वन क्षेत्रमा लगाइएको आगो बस्तीमा छिरेको देखिन्छ। डढेलोकै कारण जिल्लामा चुरे लगायत 300 हेक्टर वन क्षेत्र प्रभावित भएको छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि अतिक्रमणमा परेको बाँकेको कोहलपुर नगर विकास समितिको जग्गा स्थानीय सरकार र प्रशासन मिलेर खाली गराइने भएको छ। अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा साबिककै अवस्थामा फिर्ता गराउन गृह मन्त्रालयले स्थानीय प्रशासनलाई परिपत्र गरेको थियो। गत वैशाख दोस्रो साता स्थानीय प्रशासनले बाँकेका 8वटै पालिकालाई सार्वजनिक सरकारी प्रकृतिका जग्गा अतिक्रमण भएको भए जग्गाको विवरण र अतिक्रमणको प्रकृति समेत खुलाई 7 दिनभित्र जानकारी गराउन परिपत्र गरेको थियो। गृह मन्त्रालयको पत्र र जिल्ला प्रशासनको पत्रलाई समेत आधार बनाएर कोहलपुर नगरपालिका र जिल्ला प्रशासन कार्यालयले नगर विकास समितिको नाममा रहेको कोहलपुर क्रिकेट मैदान क्षेत्रको अतिक्रमित जमिन तत्काल फिर्ता गराउनु भएको छ। नगर प्रमुख पूर्ण प्रसाद आचार्यले क्रिकेट मैदान वरपर 751 घर टहरा निर्माण गरिएको बताउनु भएको छ। तीमध्ये भूमिहीन दलित 17 जिल्लाका 172 परिवार, 18 जिल्लाका 163 परिवार, भूमिहीन सुकुम्बासी र 27 जिल्लाका 416 परिवारको अव्यवस्थित बसोबासी रहेको छ। सरकारले देशभरको अतिक्रमित जग्गा सुरक्षित गर्ने अभियान सुरु गरेको छ। सार्वजनिक जग्गामा भइरहेको अतिक्रमण हटाउन कति सम्भव छ र त्यसको लागि के गर्नु पर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
गृह मन्त्रालयले सरकारी जग्गाहरूलाई आफ्नो निगरानीमा ल्याउन खोजिरहेको छ देशभरि नै। त्यो निगरानीमा ल्याउन एउटा गृह मन्त्रालय मात्रै लागेर हुँदैन। यो निगरानीमा ल्याउनलाई, रेखदेख गर्नलाई, यो हटाउनलाई सबै पालिका, नगरपालिका, वडाहरू सबै हामी जस्तो युवाहरू पनि लाग्नुपर्छ यसमा। हामीहरू सबै लाग्यो भने यो अभियान सफल हुन्छ। गृह मन्त्रालय एक दिन सफल हुन्छ यो अतिक्रमण रोक्नलाई।
होइन, यो त धेरै राम्रो काम हो होइन। सरकारले त्यसमा अब त्यो अतिक्रमण गरेर हटाइराखेछ भने अब कोही कोही दुखी गरिब अब यताउति तिनीहरूले अतिक्रमण गरेर कहीँ बस्ने ठाउँै नभएर तिनीहरू बस्ने त अब कुनै न कुनै ठाउँमा त्यो स्वाभाविक हो। कोही कोही त यहाँ त अब धेरै धनी पुँजीपतिहरू होइन, दुखी गरिब उनीहरूलाई चाहिँ बस्ने ठाउँ पनि नपाउने, जो चाहिँ बोल्छ डाँठो बाठो छ, धन छ, सम्पत्ति छ, उसँग चाहिँ बल मद्दत सबै कुरो छ, पहुँच छ, उसले मात्र चाहिँ अतिक्रमण गर्ने, उसले नै भोग गर्ने। अब यो चाहिँ अलिकता हुन्न के। जो चाहिँ लाटो सोझो छ त्यसले चाहिँ त पाउँदै पाउन्न, उनीहरू चाहिँ गर्दा पनि गर्दैनन्। जो चाहिँ सक्दैन अब लाटो सोझाहरूलाई चाहिँ तिनीहरू नपाउने, जो चाहिँ धनी पुँजीपति जसलाई उता प्रशस्त छ उनीहरूले मात्र चाहिँ अतिक्रमण गरेका हुन्छन्।
यो गृह मन्त्रालयले जुन किसिमको यो सरकारी जग्गाहरू अतिक्रमणलाई रोक्नको लागि जुन नीति ल्याएको छ, यो चाहिँ एकदमै स्वागतयोग्य छ र यसलाई देशभरकै सबै पालिकाहरूले साथ दिएर कार्यान्वयनमा ल्याउनलाई चाहिँ जरुरी देख्छु।
सरकारले यो जुन अभियान थालनी गरेको छ यो एकदमै स्वागतयोग्य छ। अनि नेपाल अधिराज्यभरि रहेका यस्ता सरकारी जग्गाहरू कुन कति ठाउँमा छन् भनेर अनि खोजी गर्ने र त्यसको सरकारले संरक्षण गर्ने गर्नुपर्दछ।
यो नीति एकदम राम्रो हो, तर यो अतिक्रमण गरेर यो सरकारी जग्गा यति सबै पार्किङ गराउनु पर्यो, विकास हुनु पर्यो, त्यत्तिकै हटाएर मात्रै भएन।
बाँकेको नेपालगञ्जमा रहेको जमुना नाकामा निर्मित एकीकृत भन्सार जाँच चौकी अर्थात् आईसीपी आजदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। गएको वर्ष जेठ 18 गते नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो मार्फत जाँच चौकीको उद्घाटन गर्नुभएको भए पनि सञ्चालनमा आएको थिएन। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले शुभारम्भ गर्नुभएको भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले जानकारी दिनुभयो। एकीकृत जाँच चौकी निर्माणको लागि नेपाल र भारत बीच 18 वर्ष अघि नै सम्झौता भए पनि निर्माण कार्य 2075 सालमा सुरु भएको थियो। नेपाल र भारत दुवैतर्फ निर्माण भएको एकीकृत जाँच चौकी भारतीय पक्षकै लगानीमा निर्माण भएको हो। जाँच चौकी निर्माणमा झण्डै 2 अर्ब 75 करोड रुपियाँ खर्च भएको छ। यसअघि सडकमै गाडी रोकेर भन्सार जाँच पास गर्नुपर्ने बाध्यता थियो। जाँच चौकी स्थलमा भन्सार कार्यालय, पशु र प्लान्ट क्वारेन्टिन गोदाम, खाद्य प्रविधि तथा गुण नियन्त्रण, सुरक्षा ब्यारेक, बैंक काउन्टर लगायत कार्यालय रहने गरी संरचना निर्माण गरिएको छ। दाङ तुलसीपुरका टेकराज खड्काले प्रचण्ड गर्मीमा बजार आएका मानिसलाई निशुल्क पानी खुवाउँदै आउनु भएको छ। तुलसीपुरको बीबी चोकमा दैनिक 3000 लिटर चिसो पानी खुवाउने टेकरामको काम 15 वर्षदेखि जारी छ।
तुलसीपुरको बीपी चोकमा सेवा नै धर्म हो भन्ने उद्देश्यले टेकरामले वैशाख महिनादेखि जेठ असार महिनासम्म निशुल्क पानी खुवाउनुहुन्छ। निशुल्क पानी वितरण गरेपछि तुलसीपुर बजारमा आउने नागरिकहरूले चर्को घाममा चिसो पानी खान पाउँदा राहतको महसुस गरेका हुन्छन्। शान्तिनगर 7का तिलकराम शर्मा र दङ्गीशरण 7की पुष्पा पुनले खड्काले एकदमै धर्मको कार्य गरेको बताउनुहुन्छ। गर्मी समयमा चिसो पानी खान पाउँदा धेरै खुसी लागेको उहाँहरूको भनाइ छ।
टाकेमा पानी खान पाइयो, चिसो पानी होइन, माग्नु परेन के। अति राम्रो यो धर्म हो, एउटा सेवा नै धर्म हो।
धर्मै लागोस् पानी दिनेलाई कस्तो खुसी लाग्यो, मिठो छ पानी पनि।
नागरिकहरू एक गिलास पानी खानको लागि कि होटलमा गएर खाजा खानुपर्ने कि एक बोतल पानी किन्नुपर्ने हुन्छ। तर घैँटा बाल्टिनभरि बरफ पानी राखेर बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खड्का पानी खुवाउनमै व्यस्त देखिनुहुन्छ। यसरी निशुल्क पानी खान पाउँदा धेरै खुसी लागेको अर्का तुलसीपुर 4का मदन कुमार आचार्य बताउनुहुन्छ।
यो एकदमै राम्रो, यो पानी पिउन नपाउने यो समयमा यहाँहरूले जो यो सेवा गर्नुभयो, यो हामी नतमस्तक छौँ यो देखेर।
खड्काले 2067 सालदेखि यसरी निशुल्क पानी खुवाउँदै आउनुभएको छ। यो कार्य आफू बाँचुन्जेलसम्म हुने उहाँको भनाइ छ। एक सिजनमा पानी खुवाउँदा 2-3 लाख खर्च हुने उहाँ बताउनुहुन्छ। बजारमा आउने नागरिकले पानी खान नपाउँदा निकै समस्या भोगेको अवस्था देखेपछि आफूले यो सेवा सुरु गरेको उहाँको भनाइ छ।
2067 सालदेखि सुरु गरे हो, निरन्तर अहिलेसम्म आइरहेको छ। वैशाख जेठ पुरै खरिद लाग्यो भने त असारमा पनि जान्छ। जीवनमा बाँचुन्जेल भन्ने मैले अटोट राखेको छु।
तुलसीपुर बजार पश्चिम दाङ लगायत पहाडी जिल्लाको व्यापारिक केन्द्र हो। यहाँ दैनिक हजारौं मानिसहरू आवतजावत हुन्छ। बजारमा यसरी निशुल्क पानी खुवाउँदा खड्काले धर्म कमाइरहनु भएको छ भने स्थानीय सरकारलाई पनि बजारको चोक चोकमा सार्वजनिक धारा राख्नुपर्छ भन्ने कुराको सन्देश दिँदै आइरहनु भएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आजदेखि औपचारिक रूपमा बागमती प्रदेश सरकारले सरकारी कामकाजी भाषा ऐन 2080 कार्यान्वयन गर्ने भएको छ। ऐनले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्ने व्यवस्था गरेको छ। प्रदेश सरकारका संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयले आज काठमाडौँको बसन्तपुरमा एक औपचारिक कार्यक्रम गरी ऐन कार्यान्वयनको घोषणा गरेको छ। नेपाल एक बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक रहेको र सांस्कृतिक बहुलतालाई संविधानले गरेकाले भाषिक सांस्कृतिक विविधतालाई व्यवस्थापन गर्न व्यवस्था परिवर्तन भएकाले सो ऐन कार्यान्वयन जरुरी रहेको प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाको दक्षिणी भेगमा रहेको रफाह सहरबाट स्थानीयवासीलाई हटाउन सुरु गरेको छ। 10 लाख जनाभन्दा धेरै प्यालेस्टाइनीले शरण लिइरहेको सहर रफाहमा आक्रमण गर्नको लागि सर्वसाधारणलाई निकाल्न सुरु गरेको इजरायली अधिकारीहरूले जनाएका छन्। इजिप्टको राजधानी कायरोमा 2 दिनसम्म चलेको वार्ता असफल भएपछि इजरायली सेनाले आक्रमणलाई तीव्रता दिँदै रफाह सहरमा व्यापक आक्रमण गर्ने तयारी गरेको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनी विद्रोही समूह हमासलाई पराजित गर्नको लागि रफाह सहरमा आक्रमण गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। रफाहमा आक्रमण गर्दा हजारौं सर्वसाधारणको ज्यान जाने भन्दै मानव अधिकार सम्बन्धी संगठनहरूले आक्रमण नगर्न इजरायलसँग अनुरोध गरेका छन्। तर इजरायलले हमासको अन्त्यको लागि रफाहमा आक्रमण बाध्यता रहेको भन्दै सर्वसाधारणमा हुने क्षति रोक्न पहल गर्ने र उनीहरूलाई टेन्ट, खाद्यान्न, पानी, औषधि लगायतका वस्तु उपलब्ध गराउने बताएको छ। अब आर्थिक समाचार। लगातार दोस्रो दिन आज पनि शेयर बजार उच्च अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 15.62 अङ्कले घटेर 1958.75 बिन्दुमा झरेको छ। आज विकास बैंक बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै पोखरा फाइनान्स र दोल्ती पावर कम्पनीको शेयर 10%ले ओह्रालो लागेको छ। आज 69,78,000 किता शेयर 2 अर्ब 89 करोड 13 लाख रुपियाँमा कारोबार भए। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्डको सी टोली बीचको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण फुटबल आज राति हुँदैछ। यो खेल नेपाली समयअनुसार बेलुका 8:45 बजे एल्डरसटमा रहेको EBB स्टेडियममा हुने भएको हो। यसअघि गएको शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोलीले गोल रहित बराबरी खेलेको थियो। एल्डरसटमा रहेको मिलिटरी स्टेडियममा भएको खेलमा नेपालले ब्रिटिस आर्मी टोलीसँग गोल रहित बराबरी खेलेको थियो। दुईवटा मैत्रीपूर्ण फुटबलको लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोली इङ्ल्यान्ड गएको हो। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा राजनैतिक अस्थिरता झन्झन बढ्दै दुईवटा कार्यकालको अवधिमा छैटौं पटक सरकार बन्ने संकेत, विकास पनि प्रभावित। देशभरका जंगलमा लागेको डढेलो र आगलागीका कारण करोडौं रुपैयाँ बराबरको धनमाल जलेर खरानी, पर्यावरण र वन्यजन्तुमा प्रत्यक्ष असर। नेपालगञ्जको जमुनाहामा निर्मित एकीकृत भन्सार जाँच चौकी औपचारिक रूपमा सञ्चालन, यसले व्यापारमा सहजीकरण गर्ने अपेक्षा।
गाजाको दक्षिणी भेगमा रहेको रफा सहरबाट स्थानीयवासीलाई हटाउने काम सुरु। वार्ता असफल भएपछि आक्रमण नरोक्ने इजरायलको चेतावनी। र नेपाली राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्ड बीचको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण फुटबल आज हुँदै खेल बेलुका 8:45 बजेबाट सुरु हुने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।